अगाडि हाल्नु सर्टिफिकेट फेरि 45 धेरै चाहिँ अगाडि 45 स्पिड
ठिक छ दाइ। अब यसलाई
5 यसरी चाहिँ हामी फेरि यो है।
मैले चाहिँ यहाँ आज दाइसँग हाम्रो आदरणीय दाइ महेशकुमार श्रेष्ठ सुकुरियो करातेको नेपाल कराते महासङ्घको प्रमुख प्रशिक्षक, अहिले पनि तपाईँ प्रमुख प्रशिक्षक, अहिले चाहिँ राष्ट्रिय खेलकुद परिषदको जागिर हुनुहुन्थ्यो र केही समय अगाडि रिटायर हुनुभएको छ। दाइसँग आज भेटमा है म पनि आफू पनि म करातेको वरिष्ठ प्रशिक्षक, त्यसपछि म डाइरेक्टरबाट रिटायर भएको छु। दाइसँग कुराकानीमा दाइ जस्तो दाइले यो कराते चाहिँ कति सालतिरबाट सुरु गर्नुभयो?
अब सुरु भन्दाखेरि पहिला पहिला त भनौँ हामी
जस्तो थानेश्वर गुरु आउनुभन्दा अगाडि नै भन्नुभयो नि, अगाडिबाट।
गुरु आउनुभन्दा अगाडिबाट जस्तो हामी धरानमा, हामी धरानवासी, धरानमा बस्ने भएको चाहिँ धरानमा चाहिँ वर्षमा एकचोटि ब्रिटिस क्याम्पमा चाहिँ मेला लाग्थ्यो।
मेला लाग्थ्यो।
त्यो मेलामा चाहिँ भनौँ मार्सल आर्टको फिल्महरू जस्तो ब्रुसलीको इन्टर the dragon,
त्यो कति सालतिर हो दाइ?
यो त्यस्तै 35 त्यस्तो टाइम 34-35 सालतिरको कुरा हो होइन।
35 साल।
त्यो बेला चाहिँ भनौँ मेलामा चाहिँ भित्र चाहिँ भनौँ फिल्महरू, मार्सल आर्ट फिल्महरू, यो ब्रुसलीको इन्टर the dragon, फ्याटहरू भयो, विभिन्न मार्सल आर्टको फिल्महरू चाहिँ भित्र हामीले हेर्ने मौका पायौँ। त्यो हेर्ने मौका पाइसकेपछि हामीलाई चाहिँ मार्सल आर्टप्रति चाहिँ रुझान भयो, सिक्ने ऊ भयो। तर त्यस्तो ताका चाहिँ त्यहाँ कुनै किसिमको पनि अब नेपालमा त इलिगल थियो, कसैलाई सिकाउनु पाउँदैन थिए।
भयो।
त्यो ताकामा चाहिँ भनौँ पहिला पहिला जस्तो ब्रिटिस जो लाउरेहरू जो छुट्टीमा आउनुहुन्थ्यो, अनि क्याम्पमा आउँदाखेरि उहाँहरू चाहिँ उहाँ कसैलाई ताइक्वान्डो सिकेर आउने, कोही कराते सिकेर आउने भयो भने उहाँ चाहिँ हामीलाई अलिअलि सिकाउँथ्यो।
लाउरेहरू छुट्टीमा आउँथ्यो, क्याम्पमा आउँथ्यो।
त्यो इन्ट्रेस्ट भएर सिक्दै गयौँ। र हामी कस्तो भने अब त्यस्तो राम्रो किसिमले हामी प्रशिक्षण पाएको थिएनौँ। पछि पिएस गुरु सिङ्गापुरबाट उहाँ चाहिँ धरान आउनुभयो।
आउनुभयो।
धरान आइसके पछाडि त्यस बेलामा चाहिँ
दाइलाई मैले यो कुरा भने, दाइ जस्तो आइसकेपछि हाम्रो घरमा मलाई के थाहा छ भने 33-34 सालतिर गाईघाट आउनुभयो क्या, अनि केही समय बसेपछि धरान जानुभएको छ 34, 35, 36मा होला।
त्यस्तै त्यस्तो टाइममा धरान दाई आउनुभयो। धरान आइसकेपछि धरानमा दाई चाहिँ त्यो हाम्रो पब्लिक हाई स्कुलको ग्राउन्ड, धरान चतरा line public high school ground छ, त्यहाँ चाहिँ गुरु चाहिँ फुटबल खेल्न आउनुभयो।
ग्राउन्ड आउनुहुन्थ्यो।
त्यो बेला उहाँ त एकदमै भर्खर यङै थियो त,
त्यो पब्लिक हाई स्कुल भनेको त त्यो ऊ होइन, माथि चतरा लाइनदेखि तल्लोपट्टिको।
चतरा लाइनको तल्लोको वार्ड नम्बर 12 को त्यो पब्लिक हाई स्कुल, त्यहाँ ग्राउन्डमा चाहिँ फुटबलहरू साँझ साँझ जहिले पनि फुटबल हुने। त्यो गुरु त्यहाँ फुटबल खेल्न आउनु। हामी त्यस बेला
दाइको घर त्यहीँ नै,
म मेरो घर पनि त्यही नै त्यो छिमेकी लाइनमा मेरो घर, त्यहाँ हामी जहिले पनि त्यहाँ साँझ फुटबल खेल्थ्यौँ।
त्यहीँ नजिकै।
त्यस गुरु त्यहाँ आइसकेपछि उहाँ पनि फुटबल खेल्नुभयो, राइट विङ खेल्नुहुन्थ्यो। त्यहाँ खेलिसके पछाडि उहाँले के भने पछि यसो आफ्नो यसो पुसअप सुसअपहरू यसो स्ट्रेचिङ गर्नुभयो।
ए
त्यसपछि उहाँले चाहिँ किकहरू चलाउनु भयो। यो ब्रिटिसहरूको मार्सल आइडिया किकहरू चलाएपछि हामी त के भने पहिला त क्याम्पमा त्यो ब्रुसलीको फिल्महरू हेरेको, मार्सलको फिल्म हेरेको थियो। त्यो देख्ने बित्तिकै हामीलाई के भने उहाँसँग भनौँ कराते भनौँ, उहाँसँग हामीले पहिला बुझ्यौँ यो के हो, अनि यो चिज कसरी सिक्नु के कसो भन्दाखेरि उहाँले चाहिँ म पहिला सिङ्गापुर टुरिस्टमा थिएँ, त्यहाँ चाहिँ म यो कराते सिकेर कराते त्यहाँ गरेको हो भन्ने किसिमको उहाँले आफ्नो जानकारी दिइसकेपछि हामी पनि अब यो विधामा चाहिँ हामी पनि सिक्ने इन्ट्रेस्टेड छौँ, इच्छा छ भनेपछि गुरुले के गर्नुभयो भने ल ठिक छ नि त भनेपछि हामी फुटबल खेल्न छाडेर अर्को दिनदेखि उहाँले चाहिँ सट्ट हामीलाई अब त्यो बेला पब्लिक हाई स्कुलको ग्राउन्डमा त कराते सिकाउनु मिलेन, त्यो बेला जो प्रतिबन्धित अवस्था थियो।
सिक्ने इन्ट्रेस्ट। मिलेन, प्रतिबन्ध थियो।
अनि गुरुले चाहिँ हामीले सबलाई लाइन लगाएर चक्र लाइनको बाटोबाट त्यो टक्क त्यो खरे पुल छ नि, नगरपालिकाको ठिक अगाडिको पुल छ नि, त्यो पुलको साइडबाट सिधै माथि लगेर अहिले जहाँ बुढा सुब्बा गोल्ड कप हुन्छ, हो त्यस बेला त्यो गोल्ड कप स्टेडियमको साइडमा त खेतै खेत थियो, पहिला स्टेडियम बनेको थिएन, खेतै खेत थियो, खेतै खेत थियो।
खरे पुल। मासतिर ए स्टेडियम। थिएन।
हो त्यो खेतको चल्दो खोलाको डिलमा खेतमा चाहिँ गुरुले हामीलाई त्यहाँ कराते त्यो विधाहरू सिकाउनु थाल्यो। त्यो सिकाउँदै जाँदाखेरि त्यस बेला भनौँ हाम्रो जस्तो राजु साक्य त्यो फुटबलको पछि उनीहरू चाहिँ पछि कन्टिन्यू गरेर उनीहरू चाहिँ फर्के।
राजु
हामी चाहिँ अब गुरुसँगै कन्टिन्यू करातेमै हामी लाग्यौँ।
गर्नुभयो। हेमपुन दाई पनि त्यतिखेर जोडिनु भयो
हेमपुन दाई अनि हेमपुन दाई तल रत्न चोकमा चाहिँ चन्द्रशेखर राई, चन्द्र दाईले चाहिँ उहाँलाई
चोकमा। ए ए ए
चन्द्रशेखर दाईले चाहिँ हङकङबाट गरेर आउनुभएको।
चन्द्रशेखर दाई कि हाम्रो टिएस गुरु एजमा सिनियर हो?
त्यस गुरु धेरै सिनियर नि होइन।
धेरै सिनियर।
त्यस पछाडि चन्द्रशेखरले पनि त्यहाँ तल सिकाउँथ्यो है। अनि पछि गएर त्यस गुरु आइसके पछाडि त्यस गुरुसँग सबैको भेटघाट भइसक्यो भनौँ अब सबैको चन्द्रशेखर राई, दिल्लीशेखर राई सबै भक्त होइन होइन ऊ पब्लिक हो होइन।
चन्द्रशेखर दाई चाहिँ के आर्मी हो? ए उहाँ चाहिँ पब्लिक
ऊ चाहिँ कस्तो उसको बुवाहरू चाहिँ ब्रिटिस क्याप्टेन हो कि के हुनुहुन्छ होइन।
हजुर पुलिसमा भएको।
अनि सबैजना जो अब त्यस गुरु आइसकेपछि उहाँ चाहिँ अब करातेको चाहिँ भनौँ अब सिङ्गापुरबाट भनौँ सिङ्गापुरमा खेलेर आएको मेडलिस्ट पनि विभिन्न कुरा भइसकेपछि उहाँबाट चाहिँ हामीले प्रशिक्षण लिन सुरु गऱ्यौँ। लिन थालेपछि धरानमा धेरै ठाउँमा धरानको महेन्द्र कलेज त्यहाँ चाहिँ राति अब बिहान बेलुका त त्यहाँ बिहान दिउँसो त स्कुल कलेज हुन्थ्यो, त्यहाँको पिउन पालीसँग चाहिँ हामीले रिक्वेस्ट गरेर उनीहरूलाई यसो चिया खर्च पनि दिन्थ्यौँ।
क्याम्पस कलेज ए रिक्वेस्ट गरेर
र त्यो महेन्द्र कलेजको त्यो पुरानो जुन लामो रोडको छेउको ठुलो हल छ, त्यो हलको सम्पूर्ण डेस्क बेन्चलाई चाहिँ हामीले बाहिर बरन्डामा निकालेर र त्यो रोडको छेउमा भएको गर्दा साउन्ड नगरी, साउटिङ नगरिकन क्यान्डल बालेर क्यान्डललाई चाहिँ भित्तामा यसो टाँसेर चाहिँ हामी वरिपरि अनि त्यहाँ चाहिँ प्रशिक्षण लिन्थ्यौँ।
साउटिङ बालेर
कोही बेला तल्लो हलमा, कोही बेला माथिल्लो हलमा चाहिँ अलिक सानो हल छ, माथिल्लोपट्टि पनि हलै टाइपको लामो। अनि त्यो सबै त्यहाँ ट्रेनिङ गरिसके पछाडि त्यहाँको फेरि त्यो डेस्क बेन्चहरू चाहिँ फेरि जस्ताको तस्तै, किन बिहान त कलेज लाग्छ, अनि जस्ताको तस्तै पाऱ्यौँ।
ठ्याक्कै कलेज लाग्छ।
त्यसपछि अनि हामी जान्थ्यौँ डेली। त्यसरी चाहिँ गुरुले सिकाउनुहुन्थ्यो। कोही बेला भनौँ अब पञ्चकन्या, कोही बेला बुढा सुब्बा पञ्चकन्यातिर, कोही बेला यता त्यो पिण्डेश्वरीतिर भयो।
यता चारकसे झाडी
पिण्डेश्वरीमा पनि उतापट्टि ग्राउन्ड छ नि, अनि यतापट्टि त्यो पिण्डेश्वरी त्यो यतापट्टि अष्टभुजी मन्दिरको उतापट्टि चाहिँ एउटा भान्साको छ, त्यहाँ पनि कोही बेला भनौँ विभिन्न जस्तो अब महेन्द्र कलेजको भनौँ उसमा युनियनको त्यस बेला युनियनको छ अब त्यो भक्त राई, त्यो हिसाबले भनौँ त्यहाँ धेरै प्रशिक्षण गर्थे। हाम्रो दुर्योधन राई जो एपिएफको चाहिँ
दोर्जो है।
दुर्योधन उहाँ आज उहाँ पनि सिक्नुभयो महेन्द्र कलेजमा हुँदा, उहाँले पनि सिक्नुभयो, उहाँ महेन्द्र कलेज पढ्नु भएको।
ए उहाँले पनि सिक्नुभयो। ए
र यसरी हुँदै हुँदै गइसकेपछि पछि अब जस्तो हामीले जोगमनी नेपालमा त ब्यान्ड थियो, टिएस गुरु चाहिँ भनौँ इन्डियामा टिएस गुरु चाहिँ इन्डिया जानुभयो।
ब्यान्ड त्यतिखेर इन्डियामा चाहिँ ऊ थियो त, इन्डियामा चाहिँ गभर्मेन्टले अथराइज दिएको थियो।
इन्डियामा त्यो कस्तो डिसी ठाकुर भन्ने चाहिँ मध्य प्रदेशको गुरु घुम्दै जाँदा त्यहाँ पुग्नुभयो। उनीहरू पनि सितोरीकै भएकोले गर्दा पछि उहाँले चाहिँ जोगमनीमा पारिपट्टि कुलदीप स्मारक वाइएमसी क्लब छ त्यहाँ। त्यो वाइएमसी क्लबमा चाहिँ भनौँ यो बाँसको चोया घेरेर त्यो ठाउँमा चाहिँ हप्तामा 3 दिन क्लास हुन्थ्यो, एक दिन बिराएर। हामी धरानबाटै आउँथ्यौँ। त्यस गुरु हेम दाई, चक्र राई अनि म धरानबाट जोगमनी आउँथ्यौँ।
धरानबाट जोगमनी अलिकति
आएर त्यहाँ सिकाउँथ्यौँ। सिकाइसके पछाडि अनि त्यो दिन त्यही सैनिक चोक छ नि,
सैनिक चोक हेमदाईको घर छेउमा
होइन होइन त्यही मिल्स एरियामै सैनिक चोक छ, सैनिक चोक छ हो, त्यहाँ स्कुलको त्यहाँ बस्थ्यौँ हामी।
ए मिल्स एरियाको सैनिक चोक छ मिल्स एरिया।
त्यसपछि हामी यसरी चाहिँ भनौँ धरानबाट हामी आउने जाने त्यहाँ हप्तामा 3 दिन चाहिँ क्लास हुन्थ्यो। त्यो ठाउँमा
होइन, मैले भनेको चाहिँ इन्डियामा चाहिँ त्यतिखेर तपाईँको ऊ थिएन, ब्यान्ड थिएन?
इन्डियामा त ब्यान थिएन, इन्डियामा त ब्यान थिएन।
ए ए
त्यसपछि अब भनौँ नेपालमा त्यो हिसाबले चाहिँ जस्तो विराटनगरको खेलाडीहरू म्याक्सिमम् विराटनगरका जोगबनीका पनि, जोगबनी त्यो मिस एरियाको प्लस अनि अब विराटनगरको जस्तो चन्द्र थापा, राम थापा, राम भानु यादवहरू सबै हाम्रो राजेन्द्र छेत्री, राजेन्द्र छेत्री पनि
ए राजेन्द्र दाई पनि। विराटनगरको चाहिँ भानु यादव, राजेन्द्र छेत्री अनि
छेत्री, राजेन्द्र छेत्री, चन्द्र थापा, राम थापा, विजयमान थापाको भेना राम थापा, यिनीहरू सबै बितिसक्यो होइन।
थापा। ए
मानिक दत्त, यो सबै चाहिँ मिल्समा गएर चाहिँ पाठ थियो।
धरानमा चाहिँ जस्तो तपाईँ
धरानमा म भयो, हेमदाई भयो, चक्र राई भयो।
हेमपुन दाई, चक्र राई,
चक्र पछि उसले चाहिँ छोडेर गयो होइन। चक्र राई पछि जब नेपालमा लिगल भयो, लिगल भइसके पछाडि 39 सालमा जब लिगल भइसके पछाडि टिएस गुरुले त्यस पश्चात चाहिँ हामीलाई जस्तो हामीले काठमाडौँमा आएर डेमोन्स्ट्रेसन जुन गऱ्यौँ 70 सालको टाइममा होइन गऱ्यौँ, अनि कभर हलमै डेमोन्स्ट्रेसनहरू भयो, धेरै सरकार आएर चाहिँ ओपनिङ गरे डोजोहरू होइन।
39 सालमा गर्नुभयो। त्यो फोटो छ अहिले पनि मेन रोजमा छ। त्यसपछि उहाँ काठमाडौँ आएपछि चाहिँ यहाँ काठमाडौँमा कुन कुन ठाउँमा भूमिगत रूपले सिकाउनु भयो?
त्यस अनि काठमाडौँमा होइन त्योभन्दा अगाडि जस्तो हामीलाई चाहिँ अब मलाई विराटनगर खटायो, हेमदाई धरानै बस्नुभयो, अनि चक्र राई चाहिँ भद्रपुर चन्द्रगढी बाल मन्दिरमा यो मदन उप्रेतीहरू सबै हाम्रो चक्रहरूकै चक्र कुलप्रसाद।
धरानै, चन्द्रगढी,
अनि पछि त्यस गुरु अब यहाँ नेपालमा भनौँ त्यो नेसनल स्पोर्ट्स काउन्सिलले चाहिँ करातेलाई पनि ऊ दिने भइसके पछाडि, मान्यता दिने भइसके पछाडि त्यस गुरु हामी सब काठमाडौँ, त्यस गुरु पनि हामी सबैले काठमाडौँ आएर
ए त्यसपछि चाहिँ काठमाडौँ आउनुभयो। अब जस्तो यहाँ आउँछ नि त दाइ, जस्तो अब यहाँ अब गोपाल सिंह गुरुङ दाईहरू होइन, उहाँहरू हुनुहुन्थ्यो, बौद्धमा पनि सिकाउनु भयो, दिल्ली बजारमा पनि भन्दै थियो। त्यतिखेर चाहिँ जस्तो उहाँहरूले जस्तो गोपाल सिंह गुरुङ दाईहरूले चाहिँ सितुरी होइन अर्कै कराते।
पहिला यस्तो उहाँ चाहिँ पहिला के भने श्याम थापा भन्ने हुनुहुन्थ्यो, श्याम दाई। उहाँ पहिला उहाँको बुवा चाहिँ पहिला प्रहरीमा डिएसपी डिआइजी के हुनुहुन्थ्यो है। उहाँको चाहिँ छोरा श्याम थापा, श्याम थापाबाट चाहिँ उहाँहरूले गोपाल सिंह गुरुङहरूले चाहिँ सिक्नुभएको वादोरियो है।
त्यो कुन कराते सिक्नुभयो? वादरियो। जस्तो युवराज दाईहरू
अब यो युवराज लामा अहिले आएर चाहिँ उहाँले अब नानबुद्धो पहिला हामीले गरेको भन्ने कुरा अहिले आएर उहाँले भनिराख्नु भएको छ होइन।
पहिले त त्यो त थाहा छ। उहाँले चाहिँ कोसँग सिक्नु भएको त्यतिखेर?
तर त्यो चाहिँ अब मलाई थाहा भएन। तर हाम्रो यहाँ भेटघाट चाहिँ काठमाडौँमा आइसके पछाडि काठमाडौँ कभर हलमा चाहिँ डेमोन्स्ट्रेसन थियो होइन। त्यो डेमोन्स्ट्रेसनमा हामी सबै आयौँ, पूर्वबाट हामी आएर हामी पूर्वबाट आयौँ। यहाँ चाहिँ पूर्व हेमदाईहरू हामी सबै चन्द्रशेखर राई, बिनु, अहिले मोहन कुमार राईको बिनु, मैया ताम सबै धरानका बिनु धरानमै होइन।
पूर्वबाट को को आउनुभयो तपाईँहरू? मोहन दाई। ए बिनु भाउजूले पनि धरानमै सिक्नु भएको?
उनीहरू आइसके पछाडि हामी यहाँ आयौँ। हामी त्यसपछि यता युवराज लामा, गोपाल सिंह गुरुङ होइन, गोपाल सिंह गुरुङ, युवराज लामा, मोहन कुमार राई होइन हरू चाहिँ काठमाडौँमा हुनुहुन्थ्यो। अनि मोहन राईले चाहिँ जस्तो मोहन राईले चाहिँ इन्जिनियर कलेज फुलचोक इन्जिनियर कलेजमा त्यो भुलकोटी मदन यता शङ्करदेव कलेज के हो त्यहाँ सिकाउँथ्यो त्यहाँ होइन।
मोहन दाईले कहाँबाट सिक्नुभयो? उहाँले चाहिँ पहिले कोसँग सिक्नुभयो त?
उहाँले पनि थानेश्वर दाईसँगै सिकाए, धरानमा होइन।
ए उहाँले धरानमै?
पहिला उहाँले अलिअलि अब उहाँकै दाजु बाबुराम दाई, बाबुराम राई, उहाँ पनि प्रहरीमा हुनुहुन्थ्यो।
बाबुराम। ए प्रहरीमा।
प्रहरीमा हुँदा उहाँले पनि वादोरी त प्रहरीमा चाहिँ वादोरी सिकाउँथ्यो नि त, उहाँले पनि अलिअलि गर्नुभएको थियो।
ए ए ए वादोरियो नि। वादोरियो।
पछि थानेश्वर गुरु आइसके पछाडि थानेश्वर गुरुसँग उहाँले गर्नुभयो।
यो के अरे कम्युनिस्ट पार्टीहरूको के अरे तपाईँको पछि एकीकृत भएको जस्तै।
एकै भयो जस्तो अब पहिला त हामी भुइँफुट्टा थियौँ सबै, पहिला हामी पनि के के सिकिरहेको थियौँ होइन।
उता हेरेर भन्नुहोस्।
तर अहिले पछि त्यस गुरु आइसके पछाडि त्यस गुरुको मातहतमा बसेर हामी सबैले प्रशिक्षण सुरु गऱ्यौँ।
त्यसमा युवराज लामाले बागबजार त्यो केशव स्थापितको घरकै छेउमा त्यहाँ प्राङ्गण छ, त्यहाँ
त्यही त त्यो उहाँले सितोरियो नै सिकाउनु भयो
सितोरी नै सिकाउनु भयो। त्यसपछि घट्टेकुलोमा गोपालसिंह गुरुङ घट्टेकुलो दिल्ली बजारको, बौद्धमा युवराज लामाले गरेको थियो, भक्तपुरमा पनि युवराज लामाले गरेको थियो।
गोपाल सिंह दा बौद्धमा। ए ए
उहाँको डोजोमा म भक्तपुर पनि गएको छु। अनि यो बागबजारमा पनि म गएको छु, त्यहाँ उहाँले ट्रेनिङ गराएको बेलामा। अनि हाम्रो गोकर्णेश्वरमा ग्रेडिङ भएको थियो फर्स्ट टाइम 38 सालमा। त्यतिखेर म पनि काठमाडौँ आएको टाइम भएको थियो।
कुन बेल्टको ग्रेडिङ थियो?
त्यो बेला जुनियर ग्रेडिङ हो, सबै जुनियर, म ब्राउन बेल्ट थिएँ, अरू सबै
ए जुनियरको। दाईहरू जस्तो के अरे पहिलो ब्ल्याक बेल्ट गर्नु मलेसिया जानुभयो कि सिङ्गापुर हो?
सिङ्गापुर हो।
सिङ्गापुर कतिजना जानुभयो?
यस्तो पहिला यस्तो भयो, हामीले ब्ल्याक बेल्ट चाहिँ नेपालमा पाउँदैन थियो, ब्राउन बेल्टसम्म गऱ्यो।
पाउँदैन थियो त्यो त।
अनि ब्ल्याक बेल्टको लागि चाहिँ हामीले सिङ्गापुर जानु पर्थ्यो होइन।
सिङ्गापुर।
त्यहाँ चाहिँ अब वाङ गुरु, वाङ प्याङसिङ, वा इसिकावा गुरुहरूले चाहिँ पढाउनु। अनि त्यो ठाउँमा चाहिँ
त्यो जस्तो अहिले म दाइलाई भनिहालेँ, म पनि सिङ्गापुर गएँ 2014मा। जुन अहिले वाङगुरुको के भनेदेखि त्यो डोजो छ नि, तपाईँहरू त्यही ठाउँमा पुग्नु भएको होला म्याकडोनल्ड रोड।
त्यही ठाउँमा म्याकनेर रोड, त्यो 83मा
83।
1983मा चाहिँ 1983मा चाहिँ third Asian Pacific Shitoryu karate championship चाहिँ मलेसियामा भएको थियो होइन।
को को जानुभएको थियो, नाम याद छ दाइलाई? भएको थियो।
त्यो मलेसियामा हामी पार्टिसिपेट गर्दै अनि त्यस पछाडि चाहिँ हामी सिङ्गापुर, त्यहाँबाट मलेसियाबाट सिङ्गापुर चाहिँ हामी पुगेर अनि त्यही म्याकनेर रोड हाम्रो जुन वाङगुरुको जुन डोजो हो त्यो डोजोमै हाम्रो चाहिँ ग्रेडिङ
ए अनि सिङ्गापुर त्यही नजिकै भयो वाङगुरुको डोजो। त्यतिखेर भिसाको ऊ थिएन दाइ? जस्तो सिङ्गापुर जानुको लागि भिसाको प्रब्लम थिएन
त्यो भिसा अन the way बाटोमै मलेसियाबाट, त्यसमा मलेसिया जाँदा अन the way बसेबाट गएको, अनि बिचमा इमिग्रेसन थियो, इमिग्रेसनबाट भिसा हानेर हामी त्यो बेला के थियो भने हामी गएको त्यो बेला हेमपुन होइन, अब दावा भयो, डिके सिंहहरू भयो, डिके सिंह, दावा गुरुङ भयो, अनि
सिङ्गापुर जानुलाई? त्यही त, को को जानुभएको थियो? तपाईँ, मोहन दाई, हजुर, डिके सिंह, अनि अरू मोहन दाईको सम्झनामा
त्यस पछाडि सबै थियो, मोहन, युवराज सबै थियो नि, रमेश राई, रबिन चामलिङ होइन, मिलन राई, बिनु, अनि भाउजू पनि हाम्रो भाउजू पनि
मोहन दाई, युवराज, रमेश दाई, रबिन चामलिङ, मिलन, ए ए भाउजूले पनि, भाउजूले त सिङ्गापुरमै ब्ल्याक बेल्ट गर्नुभयो होइन र पछि?
उहाँ होइन पछि यतैबाट सिङ्गापुर यतैबाट गरेको।
ए ए ए
उहाँ चाहिँ पहिला चाहिँ अर्कै आर्ट्स थियो, पछि चाहिँ उहाँ सितोरीमा आउनुभएको हो होइन।
ए सिद्धोरियोमै आउनुभयो। ल ठिक छ दाइ। अब यो त्यो भयो। अब जस्तो दाइ त पहिले अब विद्युत के अरे उसमा दूरसञ्चारमा हुनुहुन्थ्यो होइन, दूरसञ्चारमा राम्रो जागिर थियो होइन, त्यो मलाई पनि थाहा छ होइन। अब मैले पनि तपाईँको जस्तो हामीलाई चाहिँ नतन चन्द्र दाईले त्यतिखेर बुढानीलकण्ठमा क्या त्यतिखेर सिकाउँदाखेरि उहाँ स्कुल छुट्टी भएको बेलामा गाईगाडामा हामी पनि त्यतिखेर चाहिँ 36-37 सालतिर होइन त्यो कमिक्सहरू हेरेर उ गर्थ्यौँ। अनि त्यसपछि 38-39 सालमा चाहिँ तपाईँको त्यो नतन दाई आइसकेपछि हामीलाई चौरीमा त्यतिखेर त ब्यान्डै थियो होइन, फुटबल खेलिसकेपछि हामी पनि पढ्न जान्थ्यौँ, काँटा चाहिँ आउँदैन थियो। अब त्यसपछि म पनि तपाईँको पछि 2041मा एसएलसी दिइसकेपछि काठमाडौँ आएँ होइन। म चाहिँ खास अब थानेश्वर गुरु चाहिँ मेरो होइन नाता पनि पर्ने, पहिले सिङ्गापुरको छुट्टी आउँदा गाईघाटमा होइन, त्यो मलाई थाहा छ। म 5 वर्ष कि 6 वर्षको हुँदाखेरि उहाँले फोटो खिचिदिएको। अनि त्यसपछि 34 साल कि 33 सालमा चाहिँ हाम्रै घरमा केही समय बस्नुभयो। अब म काठमाडौँ आइसकेपछि चाहिँ तपाईँको जस्तो अब जागिर त गर्नु पर्यो होइन, काठमाडौँमा मेरो ठुल्दिदी र भिनाजु त हुनुहुन्थ्यो।
पऱ्यो।
अनि जागिरको सिलसिलामा लुन काका भन्दाखेरि होइन ल तिमी कराते सिक्न आऊ भने मैले त त्यही खोजेको हेर्नुहोस् होइन। अब केही समय सिक, त्यसपछि भोलिन्टियर गर, पछि यहाँ खुलेपछि भनेपछि मैले चाहिँ 41 सालमा सिकेँ होइन। अब त्यसपछि आएर अब जस्तो पहिले त हामी के भने नेसनल गेमहरू त ताइक्वान्डो होइन स्टाइलले खेल्थ्यौँ नि त हामीले,
त्यस बेला के थियो भने पहिला अब एसोसिएसन कसैको बनाउनु दिएन, सितोरी कराते दो, पहिला कराते खालि एउटा मात्रै कराते, एउटा क्योकुसिन कराते जगत गौचनवाला, जसको चाहिँ मेन डोजो भित्रै
दिएन। जगत गुरुको पनि त तपाईँको 39मै हो नि त होइन, सबै त्यही हो नि त।
सेम टाइम 39 सालमै धेरै सरकारबाटै उ भएको, ओपनिङ भएको होइन। उहाँहरूले चाहिँ डेमोन्स्ट्रेसन पछि सभागृहमा गर्यो यता।
भृकुटी मण्डपको अगाडिको के अरे सभागृह, त्यहाँ गएर हामीले चाहिँ
रङ्गशालामा।
रङ्गशालामै हाम्रो भयो भनौँ, कभर हलमै भयो, धेरै सरकार नै आएर उद्घाटन गरेको। त्यसमा सितोरी कराते दो मात्रै भनेर थियो क्या, एसोसिएसन दिएन। अनि पछि के भयो भने सचन शाहको कार्यकालमा अब त्यो बेला कोरियन गुरु सिन नेपाल आयो। त्यो बेला अब कोरिया, साउथ कोरियामा चाहिँ अब एसियन गेम पनि कोरियामा र ओलम्पिक पनि कोरियामा हुने भएकोले गर्दा कोरियनहरूले चाहिँ भनौँ टाइकन्डोलाई उ गर्नुको लागि चाहिँ नेपालमा, अब नेपालमा अब हाम्रो करिबन करिब 14 अञ्चल जस्तै हाम्रो चाहिँ फैलिसकेको थियो कराते, भित्र कराते पुरै फैलिसकेको थियो।
कराते भित्री भित्री एकदम
तर पछि के भयो भने मार्सल आर्ट पछि सज्जन शाहले के गर्यो भने कसैको एसोसिएसनमा नदिएर राष्ट्रिय मार्सल आर्ट एसोसिएसन भनेर चाहिँ गठन गर्नुभयो।
अलिकति।
त्यसमा चाहिँ सबै मार्सल आर्टले चाहिँ सबैले त्यो खेल्नुपर्ने, त रुल्स चाहिँ के भने ताइक्वान्डो रुल्समा खेल्नुपर्ने है।
होइन, मलाई पनि थाहा छ थर्ड नेसनल गेम तपाईँको वीरगन्जमा त म पनि सगरमाथाबाट आएको थिएँ।
के त्यो बेला भनौँ त्यो हिसाबले चाहिँ भनौँ अब हामी हात, अब कराते भनेको त हात थ्रोइङ टेक्निकहरू, जुडो कराते भन्छ नि त, थ्रोइङ टेक्निकहरू हुन्छ विभिन्न छ नि त हाम्रो रुल्समा बेग्लै छ। तर त्यहाँ चाहिँ खालि हातको ऊ छैन, खालि खुट्टाको मात्रै होइन, त्यो पोइन्ट नदिने होइन, किकले मात्रै, त्यो अलिकता कस्तो पनि विधा, तर त्यो रुल्समा चाहिँ खेल्नुपर्ने।
खुट्टाहरू चुकी हान्दाखेरि पनि तपाईँको स्कोर नआउने नदिने, किकले मात्रै हो।
अब त्यो रुल्समा खेलेन भने अब हाम्रो सङ्घ नै कलासिका दिने, हाम्रो खेल्नै नदिने किसिमको अवस्था थियो नि त।
खेलाडीहरूले ए त्यस्तो नदिने।
अनि त्यस बेला प्रथम, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ martial art game, martial art राष्ट्रिय प्रतियोगिताहरू भए होइन। पाँचौँ काठमाडौँ कभर हलमै भयो, पुरानो कभर हलमा। छैटौँ नेपालगञ्ज अन्तिम, नेपालगञ्जमा अन्तिम। त्यस बेला सज्जन शाह चाहिँ मास्टर सङ्घको राष्ट्रिय मार्सल आर्ट सङ्घको प्रेसिडेन्ट र बक्सिङको पनि उहाँ प्रेसिडेन्ट भएकोले गर्दा दुइटै गेम चाहिँ वहीँ लानु भएको थियो। अनि त्यस पछाडि इन्दुबाई शाही त भनौँ राष्ट्रिय खेल परिषदमा आइसक्नु भएको थियो। अनि उहाँ आइसकेपछि उहाँले के गर्नुभयो भने त मार्सल आर्ट एसोसिएसनलाई चाहिँ राष्ट्रिय मार्सल आर्ट एसोसिएसनलाई डिजल्भ गरिदिनु भयो। डिजल्भ गरिसकेपछि करातेको छुट्टै, ताइक्वान्डोको छुट्टै होइन, क्योकुसिन छुट्टै, यो किसिमले चाहिँ बन्यो।
छुट्टै, टाइगन छुट्टै, केक्विसियन छुट्टै, वदरियो सोतोकानहरू तिनीहरू त्यतिखेर
त्यस बेला वादेहरू सोधेर आएको थिएनन् परिषदमा, खालि त्यो वादेहरू भनेको पुलिसमा मात्रै थियो।
थिएन। ए उनीहरू केक्विसियन, ताइकन्डो र सिटोरियो।
क्योकुसिन र ताइक्वान्डो अनि सितोरी थियो होइन। त्यस बेला चाहिँ सितोरी भनेर एसोसिएसन नदिकन नेपाल कराते एसोसिएसन, नेपाल कराते एसोसिएसन भनेर चाहिँ दर्ता गर्यो परिषदमा।
ए करातेबाट त्यो चाहिँ किन तपाईँको जस्तो कराते भनेर चाहिँ गर्दाखेरि अरू पनि आओस् भनेर हो कि?
अब होइन, अब त्यस बेला चाहिँ कस्तो भने एउटा नामको मात्रै नदिएर उनीहरूले के भने नेपाल कराते सङ्घ बनायो। अरू अर्को त्यो नेपाल कराते सङ्घभित्र क्योकुसिनलाई पनि त्यहीँभित्र मिसाएको थियो पहिला पनि त्यसैमा थियो।
ए केक्विसिन पनि त्यही उसमा त्यसैमा थियो।
पछि जगत गौचन गुरुले चाहिँ हाम्रो चाहिँ विधा फरक हो, हाम्रो क्योकुसिन छुट्टै हो, यो भनौँ हाम्रो त स्पोर्ट्स करातेतिर छ नि त, त्यो world union of karate organisation थियो त्यो बेला, वर्ल्ड युनियन कराते अर्गनाइजेसन थियो।
हामीले
त्यो भएको कारणले गर्दा हाम्रो चाहिँ छुट्टै रुल्स रेगुलेसनमा हुन्छ। अब यो करातेहरू हाम्रो वादुरी, सिटोरी, वादुरी, गोजुरी, सोटोकान भनेर त्यो हामी स्पोर्ट्स कराते अन्तर्गत छुट्टै वर्ल्ड युनियन कराते अन्तर्गत खेल्नु भएकोले गर्दा यो छुट्टै हो भन्ने हिसाबले नेपाल कराते सङ्घमा दिव्येश्वर कुमार सिंह त्यो प्रेसिडेन्ट भयो।
प्रेसिडेन्ट त्यतिखेर राजा वीरेन्द्रको भान्जा
अनि होइन राजा वीरेन्द्र
न भान्जा रिलेटिभ सिंह डिके सिंह।
दिव्येश्वर कुमार सिंह, डिके सिंह उहाँ प्रेसिडेन्ट हुनुभएको थियो। त्यस पछाडि पछि गएर जस्तो अब डब्लुके त्यही भनौँ, अब पछि गएर त अब राष्ट्रिय परिषदमा चाहिँ अब सोतोकान, वादुरी, गोजुरी विभिन्न आर्ट्सहरू पनि आएर दर्ता हुन सुरु भयो। सितोरी चाहिँ फेरि हाम्रो दर्ता गराएको छैन, हामी कराते नै हाम्रो नेपाल कराते सङ्घ भनेर जुन हाम्रो दर्ता भएको थियो त्यसैमा हामी थियौँ होइन। अनि पछि गएर त्यही नेपाल कराते सङ्घ चाहिँ पछि 1993मा चाहिँ अब वर्ल्ड कराते फेडरेसन भइसके पछाडि national federation,
पहिले त डब्लुके भन्दा त ऊ थियो होइन पहिले त union of
world union of karate organisation,
organisation थियो,
Asian union of karate organisation, world union of karate organisation थियो होइन।
union भन्ने थियो।
पछि गएर चाहिँ अनि world कराते फेडरेसन अनि एसियन कराते federation भन्ने यस्तो किसिमले चाहिँ ऊ भयो।
WKF, AKF, karate federation,
त्यसरी चाहिँ पछि गएर अनि नेपाल कराते सङ्घको नाम पनि परिवर्तन नेपाल कराते महासङ्घ भयो।
महासङ्घ,
त्यो नेपाल कराते महासङ्घ त्यस बेला किन बनाउनु पर्ने अवस्था भयो भने हिरोसिमा नागासाकीमा 12औं एसियन गेममा चाहिँ पहिलोचोटि करातेलाई कन्टिनेन्टल गेममा
Asian game participate गर्नुको लागि।
समावेश जापानमा भएको हिरोसिमा नागासाकी भएको थियो।
त्यतिखेर हाम्रो सीता बहिनी गएको
अनि सीता राईले चाहिँ ब्रोन्ज मेडल
ब्रोन्ज मेडल।
त्यतिखेर ल्याएको। अनि यो त्यो भएपछि त्यो टाइममा चाहिँ नेपाल कराते फेडरेसन भनेर त्यतिखेर नामाकरण परिवर्तन भएर कराते फेडरेसन।
ए फेडरेसन भयो। अब दाइ मैले अब अलिक अब के छ भने जस्तो म आफू पनि होइन लामो अब लगभग अब जागिर अब त्यो खेलेकै हिसाबले त तपाईँको अब 40 41 भनेपछि त अब कति हो, झन्डै 40 वर्षै भयो होइन। अब म पनि नेपालको 72 जिल्ला पुगेको छु होइन, तपाईँको अहिले 77 जिल्लाको कोचहरूसँगको पनि होइन अब सम्पर्कमा छु। त्यसले गर्दाखेरि जस्तो एउटा अब जस्तो हामीले अहिलेसम्म सीता राई, त्यसपछि हाम्रो एकजना के बहिनी गुरु बिमला होइन तामाङ, अनि कातामा, अनि त्यसपछि हामीले एसियन गेममा सम्बरबहादुर गोले, अनि त्यसपछि हाम्रो कसले ल्यायो अब पछिल्लोचोटि एरिका होइन, एरिकाले होइन अब उसमा।
बिमला तामाङको कातामा भयो। अब यो सम्बर बहादुर गोले अन्त एरिकाले एरिका त एसियन गेममै पनि गइसक्यो।
त्यसले गर्दाखेरि
उसले चाहिँ वर्ल्ड सितोरी करातेमा पनि गोल्ड मेडल हान्यो एरिकाले।
अब यो जस्तो नि त अब मैले कहिलेकाहीँ सामाजिक सञ्जालमा लेख्ने पनि गर्छु होइन। तपाईँको म 5-7 वटा देश पनि घुमेँ, जस्तो म हङकङ गएँ। हङकङ त सानो एउटा देशमा छ होइन, जनसङ्ख्या नेपालको हिसाबले आधी जस्तो पनि छैन त्यहाँ होइन। त्यस्तो जस्तो देशले तपाईँको एसियन उसमा पनि गोल्ड मेडल हानेको छ क्या होइन। ओलम्पिकमा पनि तपाईँको जस्तो यो गएको ओलम्पिकमा पनि तपाईँको के भनेदेखि पदक ल्याएको छ। हाम्रो नेपाली अब जस्तो के भने कतिले चाहिँ के भन्छ भने अब नेपालीहरूको हाइट छैन, डाइट पुग्दैन होइन, यो त्यो कारणले गर्दाखेरि चाहिँ सक्दैन भन्छ। तर मलाई लाग्छ जस्तो अहिले एरिकाले पनि होइन राम्रो पर्फर्मेन्स देखाइरहेछ, अरूहरूले पनि देखाइरहेको छ। अब हामीलाई अलिकति राज्यले तपाईँको र तपाईँको भनेको स्पोर्ट काउन्सिलले अलिकति यसलाई व्यवस्थित होइन, कराते महासङ्घ होइन लाई अलिकति व्यवस्थित तरिकाले गर्नु सके खण्डमा हाम्रो नेपाली खेलाडीहरूले अझ तपाईँ अब प्रमुख प्रशिक्षक भएर होइन अब रिटायर हुनुभयो, तपाईँ पनि धेरै जिल्ला पुग्नुभयो, धेरै अब अहिले पनि तपाईँ हरेक के भनेदेखि सिकोरियो करातेको होइन, करातेको प्रोग्रामहरूमा तपाईँ ग्रेडिङ दिन जानुहुन्छ, तपाईँ काता सेमिनारमा जानुहुन्छ होइन, कोमिटे सेमिनारमा जानुहुन्छ। अब हामी मैले भन्दा पनि तपाईँको अझै खेलाडीले, म चाहिँ अब लामो समय अब डिपुटी र डाइरेक्टर ओभरअल गेम हेर्नेमा परेँ होइन। अब दाइ चाहिँ अब त्यही विधामा भएकोले गर्दा जस्तो हाम्रो नेपाली खेलाडीहरूले पनि ओलम्पिकमा स्वर्ण पदक जित्छ जस्तो लाग्दैन।
जस्तो अहिले प्रिमियर लिग भनेको WKF को चाहिँ एउटा वर्ल्ड वाइड गेम्सहरू भएको होइन, त्यसमा अब एरिकाले मेडल हानिसकेको छ होइन, थर्ड मेडल प्राप्त गर्यो। त्यस्तै अब एसियन कराते फेडरेसन गेममा उनले सिल्भर मेडल जितिसक्यो। त्यस पछाडि एसियन गेम्समा पहिला ब्रोन्ज मेडलमै थियो, सीता राईको ब्रोन्ज मेडल, समरबहादुर गोलेको ब्रोन्ज मेडल, अनि यता बिमला तामाङको ब्रोन्ज मेडल प्राप्त थियो भने अहिले एरिका गुरुङले चाहिँ एसियन गेममा पनि पहिलोचोटि उसले ह्याट्रिकै गर्यो भने उसले चाहिँ भनौँ सिल्भर मेडल कराते ल्यायो।
ब्रोन्ज, समरको ब्रोन्ज बिमला तामाङको ब्रोन्ज ल्यायो। अस्ति भर्खरै तपाईँको यो इजिप्टमा भएको के भनेदेखि वर्ल्ड कराते फेडरेसनमा पनि तपाईँको के भनेदेखि होइन के भन्छ त्यसलाई अब पार्टिसिपेट हुनु पायो क्या, त्यो के भनेदेखि क्वालिफाई भयो क्या होइन।
राम्रै क्वालिफाइङ भएर राम्रो क्वालिफाइङ भएर राम्रो।
अब क्वालिफाई हुनु पनि राम्रो हो होइन। त्यसले गर्दाखेरि जस्तो काँतामा पनि हाम्रो काँतामा चाहिँ को गएको थियो, त्यो सानो माया थिङ होइन।
तामा हाम्रो सानो माया थियो।
त्यसले गर्दाखेरि हाम्रो मैले भन्ने गर्छु क्या तपाईँको त्यही त तर अब के भनेदेखि अब अहिलेको यो खेलहरूमा मार्सल आर्टबाटै पहिलो त स्वर्ण पदक ल्याउने होइन सम्भावना। तर कहिलेकाहीँ चाहिँ के हुन्छ भनेदेखि 19औँ एसियन गेम कि 18औँ एसियन गेममा चाहिँ तपाईँको जस्तो प्याराग्लाइडिङले रजत पदक ल्याइदियो कि होइन।
ल्यायो
त्यसले गर्दाखेरि कहिलेकाहीँ चाहिँ त्यो नसोचेको खेलहरूले अरू खेलहरूले ल्याउनु सक्दैन भन्ने कुरो त होइन।
होइन,
तर सबैले अब के भनेदेखि आशा गरेको चाहिँ के हो भनेदेखि तपाईँको मार्सल आर्टबाटै पहिलो ल्याउँछ हुन त हाम्रो तपाईँको के भनेदेखि विधान लामाजीले होइन तपाईँको ओलम्पिकमा त्यो एक्जिबिसन गेममा चाहिँ तपाईँको डेमोन्स्ट्रेसनमा तेस्रो पदक ल्याएर भएको छ।
डेमोन्स्ट्रेसन ब्रोन्ज मेडल ल्यायो,
अब ताइक्वान्डो पनि तपाईँको राम्रै छ होइन, तपाईँको अब कराते भनेपछि ऊ भइगयो, अहिले उसुहरू पनि तपाईँको राम्रै छ, बक्सिङ पनि तपाईँको के भनेदेखि सम्भावनै छ। तपाईँको अस्ति भर्खरै पनि तपाईँको यो आइबा भन्ने उसमा चाहिँ तपाईँको अब तेस्रो पदक ल्याएको छ।
आइबा
त्यो पनि यिनीहरूको मैले अस्ति प्रकाश गुरुलाई इन्टरभ्यू लिँदाखेरि अब त्यो नै वर्ल्ड होइन तपाईँको च्याम्प उसकै हो, तर उनीहरूको पनि हाम्रै कराते जस्तो अहिले आइबा र के अरे वर्ल्ड बक्सिङ के भन्ने रहेछ।
ल्यायो।
र मैले दाइलाई भन्नु खोजेको चाहिँ हाम्रो खेलाडीहरूले ओलम्पिकमा स्वर्ण पदक जित्छ।
अनि त्यो किसिमको सम्भावना छ। किन
त्यसको लागि चाहिँ के गर्नु पर्यो त तपाईँको?
त्यसको लागि त राष्ट्रले होइन, राष्ट्र खेलकुद परिषदले, मन्त्रालयले यो जस्तो इन्डिभिजुअल यो जुन मार्सल आर्ट गेम्सहरू छ त्यो गेम्सलाई चाहिँ जो मेडल ओरिएन्टेड छ, यो चिज त प्रुभ नेपालले गरिसकेको छ। जस्तो 8औं सालबाट पहिलोचोटि कराते र ताइक्वान्डोलाई भनौँ पहिलोचोटि समावेश गर्यो, जुन चाहिँ नेपालमा भएको थियो 1999मा।
ले समावेश गराएर
त्योभन्दा अगाडिसम्म नेपाल कहाँ थियो? मार्सल आर्ट नराख्नुसम्म नेपाल कहाँ थियो होइन? र एक्कासी नेपाल कुन अवस्थामा आयो त? 8औं सालमा एकैचोटि दोस्रो स्थानमा चाहिँ साफ गेममा आयो।
हामीले कतिवटा स्वर्ण हो त्यतिखेर चाहिँ होइन मेडल
हाम्रो 16 टोटल, जस्तो हाम्रो 16वटा गोल्ड मेडलमा 14 गोल्ड मेडल, 14वटा गोल्ड मेडल, एउटा गोल्ड चाहिँ भनौँ उता पाकिस्तानले लग्यो, एउटा त्यसरी गोल्डमा 14वटा गोल्ड चाहिँ नेपालले ल्यायो।
14वटा गोल्ड मेडल हो, दुईवटा मात्रै हाम्रो गुम्यो। पाकिस्तानले एउटा, इन्डियाले लग्यो, इन्डियाले हो ल्यायो।
त्यसमा अब ताइक्वान्डोले पनि 14वटा गोल्ड ल्याएको छ, नेपालले पनि 14वटा हाम्रो यसरी चाहिँ ल्याएर 28वटा त मार्सल आर्ट विधामै आयो। त्यसरी
जम्मा 31वटा स्वर्णमा बक्सिङमा दुईवटा अनि एउटा स्विमिङमा एउटा गरेर 31वटा ल्याएको थियो।
बक्सिङमा आयो, बक्सिङमा दुईवटा, त्यसमा स्विमिङमा 21वटा मेडल चाहिँ
तर अब हामी 13औं सागमा आउँदा चाहिँ हामीले 51वटा स्वर्ण ल्यायौँ होइन। म आफै डाइरेक्टर थिएँ त्यतिखेर होइन ओभरअल गेमको। तर मार्सल आर्ट हाम्रो करातेको ताइक्वान्डोको चाहिँ घट्यो क्या, अरू विधाहरूले ल्यायो होइन।
ल्यायो।
त्यसले गर्दाखेरि अब त्यही हो, दाइको पनि भनाइ के हो भनेदेखि अब र म आफू पनि होइन अब पत्रकार मात्रै होइन, म आफै पनि लामो समय खेलकुद उसले गर्दा मेरो चाहिँ जज दाइलाई कस्तो लाग्छ होइन, मेरो चाहिँ सोच के हो भने मैले हरेक बैठकहरूमा मैले मन्त्रीहरूज्यूहरूलाई पनि सदस्यज्यूहरूलाई पनि भन्दाखेरि चाहिँ के हो भनेदेखि जति सक्दो के भनेदेखि हाम्रो खेलाडीहरूलाई त्यो डाइटको उसको भन्दा पनि जति प्रतियोगिताहरू हुन्छ क्या, जति उनीहरू एक्सपिरियन्स हुन्छ नि होइन तपाईँको, त्यति नै के भनेदेखि सम्भावना हुन्छ नि त तपाईँको होइन इन्टरनेसनल गेमहरूमा।
जस्तो इन्टरनेसनल जुन भनौँ गेम्सहरूमा, जस्तो अब यो प्रिमियर लिगहरू भयो, WKF को प्रिमियर लिगहरू भयो होइन, त्यो ठुल्ठुलो जुन गेम्सहरूमा चाहिँ खेलाडीहरूलाई पार्टिसिपेट गराएको खण्डमा, जस्तो पार्टिसिपेट हुँदाखेरि त मेडल हानेको छ नि त। अब हिजोको दिनमा के थियो भने अब कराते महासङ्घ विवादित थियो, एउटा ओलम्पिक मान्यता, एउटा परिषद मान्यता भनेर त्यो विवादले गर्दा पनि खेलाडीहरू पार्टिसिपेट हुनलाई गाह्रो थियो। र अहिले चाहिँ भनौँ अहिले टङ्कलाल घिसिङ आइसके पछाडि पछि दुइटै फेडरेसनलाई चाहिँ एउटै बनाएर जस्तो युवराज लामाको चाहिँ नेतृत्वमा कराते महासङ्घ आइसके पछाडि अहिले आउने बित्तिकै त्यसमा चाहिँ के भयो भने तपाईँको एरिका गुरुङले एसियन गेममा, AKF गेममा, प्रिमियर लिगमा उसले मेडल हान्दै गयो होइन।
दुईटा भएपछि निकै उ भएको थियो।
र यसले के भने जति पार्टिसिपेट जस्तो निर्विवाद रूपबाट चाहिँ भनौँ महासङ्घले उनीहरूलाई पार्टिसिपेट गरायो नि, महासङ्घले उनीहरूलाई पार्टिसिपेट गराइसकेपछि के भयो त, उनीहरूले खेल्ने अपर्च्युनिटी पायो, खेल्दाखेरि खेलाडीले त मेडल हान्दो रहेछ। नर्मल एरिकाले मात्रै अरू खेलाडीले पनि मेडल हानेका छन्। जस्तो हाम्रो वर्ल्ड सितोरी कराते फेडरेसनमा पनि अरू खेलाडी पनि गएका छन्। अनि यो किसिमले खेलाडीले मौका पाउँदाखेरि खेलाडीले जस्तो हाम्रो करातेमा विभिन्न क्याटेगोरी हुन्छ, एज ग्रुप होइन, अब cadet, junior, senior, under 21, अब चिल्ड्रेन, विभिन्न क्याटेगोरीमा चाहिँ गेमहरू हुन्छ एज फ्याक्टरमा, एकेएफमा, डब्लु।
एज ग्रुप हुन्छ, cadet, junior, senior
अब त्यो कारणले गर्दा त्यसमा चाहिँ हाम्रो खेलाडीहरूलाई हामीले त्यसमा पार्टिसिपेट गरायौँ भने हाम्रो म्याक्सिमम् मेडल आउँछ।
पार्टिसिपेट गरेर।
त्यो छ।
अब यो दाइ, मैले दाइलाई के भने जस्तो योभन्दा अगाडिको ओलम्पिक गेममा जस्तो के भने जापानमा हुँदाखेरि तपाईँको जस्तो त्यहाँ पनि कराते राख्यो क्या। अनि म त्यतिखेर डाइरेक्टर थिएँ। अब नेपालले त के भनेदेखि त्यहाँ मेडल ल्याउँछ भन्ने, तर मैले चाहिँ के भनेदेखि डाइरेक्टली मैले इन्टरभ्यू त दिइनँ, मैले एउटा सामाजिक सञ्जालमा तपाईँको के स्टाटस लेखेको थिएँ भनेदेखि तपाईँको के छ भनेदेखि त्यहाँ पार्टिसिपेट हुनुको लागि चाहिँ जस्तो नेपालबाट सेलेक्ट भएर जान क्वालिफाई हुने, नेपालबाट छनौट हुने होइन, त्यहाँ चाहिँ के भने वर्ल्ड ऱ्याङ्किङमा चाहिँ टप 50 भित्र पर्नुपर्छ, टप 50बाट पनि उनीहरूले छान्छ अनि मात्रै त्यहाँ के भनेदेखि पार्टिसिपेट हुन्छ है भनेर भनेको थिएँ।
क्वालिफाई होइन, क्वालिफाई ऱ्याङ्क पढ्नुपर्छ, छान्छ, खेल्न
अब कति अबहरूले बुझ्नुभयो, तर अब कतिलाई चाहिँ के भनेदेखि अब त्यो अब करातेको विधा होइन, त्यो अब त्यसको त्यो के भन्छ कसरी सहभागी हुन्छ भन्ने जस्तो हुन्छ। अब कतिपय अरू गेमहरू पनि जान्छ, त्यो के भनेदेखि उनीहरूको त्यो ऱ्याङ्किङहरू हेरेर होइन उनीहरूले उ गर्छ, पार्टिसिपेट गर्छ।
उनीहरूको
अब जस्तो यो हाम्रो के छ एथलेटिक्स र तपाईँको यो आर्चरी हो कि तपाईँको चाहिँ स्विमिङ चाहिँ के भने अनि कम्पलसरी हुन्छ।
स्विमिङ त्यो चाहिँ कम्पलसरी जस्तो
तर के भने अन्य गेमहरू चाहिँ तपाईँको के भनेदेखि त्यो उनीहरूको ऱ्याङ्किङ हेरेर मात्रै पार्टिसिपेट गर्छ।
ऱ्याङ्किङ मात्रै
त्यसले गर्दाखेरि।